नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। नेपालमा पर्यटनको सम्भावना पुस्तकलाई श्रव्य पुस्तकमा रेकर्डिङ गर्ने श्रृङ्खलामा हामी अर्को अध्यायमा प्रवेश गरेका छौँ। हाम्रो अहिले स्वजागरणको श्रृङ्खला चलिरहेको छ। यसपटकको हाम्रो सर्वसाधारणहरूले जिज्ञासा राख्नुभएको किन अध्यात्म साधना अथवा योग साधना अथवा आरोग्यताका गतिविधि गर्ने भन्ने सन्दर्भमा हाम्रो जवाफ रहेको थियो, पूर्ण रूपमा दिव्य प्रेम अर्थात् परमात्मामा स्थापित हुनको लागि भनेर। किनकि यो स्वजागरणमा चाहिँ हामी कृष्ण प्रणामी भक्तालु श्रद्धालुहरूको माझमा पुगेका थियौँ, जसले चाहिँ प्रेमलाई, सद्भावलाई, दया करुणालाई बढी मान्यता दिनुहुन्छ अनि कृष्ण प्रभुलाई प्रेमको प्रतीक मान्नुहुन्छ अनि प्रेम नै परमात्मा हो मान्नुहुन्छ। यस कारणले हामीले कवितासहित वाचन गरेर पूर्ण रूपमा दिव्य प्रेम अर्थात् परमात्मामा स्थापित हुन अथवा स्थित हुन अथवा योगस्थ हुन हामीले आरोग्यताका गतिविधिहरू गर्नुपर्छ अथवा योग साधना, ध्यान साधना, अध्यात्म साधना गर्नुपर्छ भन्ने स्वजागरणका विषयहरू, ज्ञानहरू आफूले जाने जति प्रदान गरेका थियौँ। यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। सनातन अध्यात्म दर्शनका अनुसार प्रेम दिवस नै परमात्मा दिवस हो, किनकि प्रेम नै परमात्मा हो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, म भक्तहरू अर्थात् प्रेमीहरूको हृदयमा वास गर्छु। हामी सबैलाई थाहा छ कि भगवान राधा कृष्णको जोडी दिव्य प्रेमको प्रतीकको रूपमा मानिन्छ। भनिन्छ प्रेमीहरू परमात्माका दूत हुन्। राधा कृष्ण एक आत्मा दुई शरीर भएर यस धरतीमा अवतरण हुनुभयो। सारा मनुष्य जगतलाई दिव्य प्रेम सिकाउन र बाँड्न। प्रेम नै परमात्मा भएकोले परमात्माको अर्थ विराट भएसँगै प्रेमको अर्थ पनि विराट छ। भगवान ईसा मसीहले पनि भन्नुभएको छ होली बाइबलमा, "Love is God, God is love" भनेर, अर्थात् प्रेम नै परमात्मा हो, परमात्मा नै प्रेम हो। भगवद् गीतामा पनि यस्तै भनिएको छ। श्री भगवान कृष्णजी भगवानले हामी मानव भएर जन्मनुको मूल अर्थ नै पूर्ण रूपमा दिव्य प्रेममा अर्थात् परमात्मामा स्थापित हुनका लागि हो, किनकि दिव्य प्रेम भनेकै परमात्मा हो। प्रेम परमात्माबाट आउँछ। मानिसले जानेर प्रेम गर्छु अथवा गर्दिनँ भनेर हुँदैन, यो हृदयबाट आउँछ। हृदयमा परमात्मा छ, हृदयमा हरिगुरु छ। त्यही हरिगुरुको मुहानबाट प्रेम बाहिर प्रस्फुटित हुन्छ। हरिगुरु हृदयमा बस्नुहुन्छ। श्रीकृष्ण प्रभुले म भक्तहरूको हृदयमा बस्छु भन्नुभएको उदाहरण पनि हामीले बुझ्न सक्छौँ। अध्यात्म विज्ञानले भन्छ प्रेम नै परमात्मा हो, तर परिवर्तित समयक्रमसँग प्रेमको वास्तविक परिभाषामा पनि परिवर्तन र सङ्कुचन आयो र प्रेमको परिभाषा प्रेमी प्रेमिकाको सम्बन्धको बिचमा मात्र सीमित हुन गयो। यही किसिमले बुझियो, यही किसिमले बुझाइयो। प्रेम भनेको प्रेमी र प्रेमिकाको बिचमा अथवा पति र पत्नीको बिचमा मात्रै हुन्छ भन्ने किसिमले। यो पनि प्रेम हो, तर यति मात्र प्रेमको परिभाषा सीमित नभएर सारा जगत अर्थात् ब्रह्माण्डसँग प्रेम गर्नु, सबैलाई प्रेम बाँड्नु वास्तविक प्रेम हो। किनकि हामी कोही पनि केहीबाट अलग छैनौँ, न जडबाट न जीवबाट। हामी जड र जीव दुवै हौँ। हामी जीव आत्मा हौँ। आत्मा हाम्रो पुरुष हो, प्रकृति हो, परमात्मा के अरे पुरुष हो, परमात्मा हो। शरीर हाम्रो जड हो, प्रकृति हो। शिव शक्ति हो, राधा कृष्ण हो। अनि अध्यात्म विज्ञान र आधुनिक प्रमात्रा भौतिक विज्ञान दुवैका अनुसार हामी सबै अर्थात् सारा जगत उही एक विराट ऊर्जाका अथवा विराट परमात्माका तरङ्गहरूका समग्र स्वरूप हौँ। सिक्काका दुई पाटा झैँ ऊर्जा र पदार्थ हौँ, अथवा प्रकृति र पुरुष हौँ, अथवा शिव र शक्ति हौँ, राधा र कृष्ण हौँ, राम र सीता हौँ, जसरी पनि हामीले बुझ्न सक्छौँ। प्रेमका आयामहरू अलग अलग छन्। भक्ति पनि प्रेम हो, आदर सम्मान पनि प्रेम हो, श्रद्धा पनि प्रेम हो, दया करुणा पनि प्रेम हो, दान सेवा उपकार परोपकार पनि प्रेम हो, श्रृङ्गार रसको अनुभूति पनि प्रेम हो, प्रकृतिमा रमाउनु पनि प्रेम हो, समाज सेवा, राष्ट्र सेवा, मानव सेवा पनि प्रेम हो। प्रेम के होइन, यसको अर्थमा प्रेम के हो भन्दा पनि प्रेम के होइन, सबै कुरासँगको आफ्नो अट्याचमेन्ट अथवा आफ्नो लगाव प्रेम हो। कसैले अपराध गर्छ, नराम्रो काम गर्छ भने पनि प्रेम बस्नै गर्छ, किनकि त्यो काम गर्न उसलाई बाध्यता छ। परिवार पाल्ने प्रेम होला, परिवारको उन्नति प्रगतिको प्रेम होला, आफ्ना इच्छा आकाङ्क्षा पुर्याउने प्रेम होला। भलै जसको लागि अपराध गर्यो त्यो प्रति उसको प्रेम रहेन, तर त्यो किन गर्यो? आफ्नो जीवनप्रतिको प्रेम, परिवारप्रतिको प्रेम, आफ्नो लागि कमाउनको लागि आफ्नो जीवन सहज गराउने जीवनप्रतिको प्रेमले उसले अपराध गरेको हो भनेको प्रेमकै उपज हो राम्रा नराम्रा सबै कामहरू। हाम्रो वरिपरि भइरहने तथा देखिने सबै सकारात्मक गतिविधिहरू प्रेम नै हुन्। यी सबै स्वयं परमात्माकै स्वरूप तथा गतिविधिहरू हुन्। स्वयं श्रीकृष्ण हुन्। भौतिक जगतमा दैनिक रूपमा हाम्रो दृश्यमा आउने गतिविधिहरूले हामीलाई अलग अलग जस्तो देखाइदिएको मात्र हो, जो केवल माया हो, भ्रम हो, मिथ्या हो। अदृश्य अर्थात् निराकार निर्गुण स्वरूपमा त हामी सबै एक स्वरूप छौँ, एउटै परमात्माको महासागरमा छौँ, एउटाबाट अर्को अलग छैनौँ, एउटासँग अर्को गाँसिएका छौँ। हामी सबैको उत्पत्तिको स्रोत उही एक परब्रह्म हो, परम चेतना हो, सुपर कन्सियस हो, अस्तित्व हो, ब्रह्माण्ड हो, प्रकृति हो, ईश्वर हो, परमात्मा हो। यो सत्य हो कि एक स्वरूप परब्रह्मको वास्तविक सत्यता जान्न र परब्रह्ममा स्थापित हुन अथवा योगस्थ हुन सबैका लागि त्यति सहज छैन। यसका लागि विराट दिव्य प्रेम अर्थात् परमात्मातर्फ पहिलो कदम आफैले चाल्नुपर्छ। यसपछिका कदमहरू स्वयं परमात्माले हामीतिर चाल्नुहुनेछ र यस यात्राको एकमात्र पथ आफूभित्रको अन्तर्यात्रा हो। अन्तर्यात्रा अर्थात् योग तथा ध्यान साधनाका अथवा अध्यात्म साधनाका गतिविधिहरू अथवा आरोग्यताका गतिविधिहरूलाई अनुसरण गरी आफ्ना सूक्ष्म शक्ति केन्द्र चक्रहरूको जागरण गरेर आफूभित्र गरिने अन्तर्यात्रालाई दिव्य प्रेम अर्थात् परमात्माको गन्तव्यसम्म पुर्याउन सकिन्छ र परमात्मामा योगस्थ हुन सकिन्छ, परमात्मामा एकाकार हुन सकिन्छ, पूर्ण प्रेमको बारेमा जान्न सकिन्छ, परमात्माका अलौकिक रहस्यहरू चमत्कारहरू जान्न सकिन्छ। अनि परमात्मा नै दिव्य प्रेम हो, दिव्य प्रेममा एकाकार हुन सकिन्छ। यसकारण आरोग्यताका गतिविधिहरू, योग साधना, ध्यान साधना, अध्यात्म साधनाका गतिविधिहरू हामीले गर्न जरुरी हुन्छ। जब यी साधनाका गतिविधिहरू गर्छौँ, योगासन, प्राणायाम, धारणा, ध्यान, समाधिको अवस्थाबाट हामी गुज्रिन्छौँ, तब दिव्य प्रेम अर्थात् परमात्माको अनुभूति हुन थाल्छ, साक्षात्कार हुन थाल्छ, आफ्नो आत्माको बोध हुन थाल्छ। म आत्मा हुँ, शरीर होइन, मन होइन, बुद्धि होइन, अहङ्कार होइन। अनि त्यो आत्मा परमात्माको अंश हो। परमात्माको बारेमा जानकारी मिल्न थाल्छ, परमात्माका परम सत्यहरूको बारेमा जानकारी मिल्न थाल्छ। त्यो परम दयालु, परम कृपालु, परम प्रेम, दिव्य प्रेममा हामी जोडिन सक्छौँ। यसकारण आरोग्यताका गतिविधिहरू गर्नु आवश्यक हुन्छ। चक्र विज्ञान, चक्र साधना, चक्र विज्ञान, चक्र साधनामा गराइने योगासन, प्राणायाम, ध्यानका साधनाहरू, विधिहरू, पद्धतिहरू, प्रक्रियाहरूलाई निष्ठापूर्वक प्रयोगात्मक किसिमले सैद्धान्तिक ज्ञान, व्यवहारिक ज्ञान लिने किसिमले अनुसरण गर्नु अत्यावश्यक हुन्छ। ईश्वरको असीम कृपा आजकै दिन परमात्मा दिवसका दुई प्रमुख विषयहरू परेका छन्। हामीले त्यस दिन परेको सरस्वती पूजा र भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवसको बारेमा पनि केही भन्यौँ। सरस्वती पूजाको बारेमा ज्ञान विज्ञानका कुराहरू, सरस्वती माताका आशीर्वादका कुराहरू गऱ्यौँ। प्रेम दिवसको सन्दर्भमा तीजलाई जोड्यौँ हामीले, अनि पश्चिमा शैलीको प्रेम दिवसलाई पनि जोड्यौँ। उहाँहरूलाई प्रेम दिवस भनेको यो हो पश्चिमी शैलीमा, अनि पूर्वीय शैलीमा प्रेम दिवस भनेको यो हो, परमात्माबाट स्वयं निश्रित भएर आएको भगवान शिव र भगवान पार्वतीको, भगवती पार्वतीको प्रेम कथा अथवा रामकृष्णको, राधाकृष्णको, राम सीताको प्रेम कथा वास्तविक भ्यालेन्टाइन डे अथवा प्रेम दिवस हो। पश्चिमा संस्कृतिबाट आएको चाहिँ एउटा व्यक्तिको विषय हो। यो व्यवहारिक अथवा सांसारिक कुरासँग सम्बन्धित छ। तर हामीहरूकहाँ मनाइने तीज दिवस अथवा प्रेम दिवस चाहिँ पारमार्थिक कुरासँग सम्बन्धित छ र अलौकिक कुराहरूसँग सम्बन्धित छ। यसबाट हामीलाई धेरै कुराहरू फाइदा हुन्छ। आरोग्यताका गतिविधिहरू पनि, ध्यान साधना, अध्यात्म साधनाका गतिविधिहरू पनि तीज जस्तो भ्यालेन्टाइन डे अथवा प्रेम दिवसमा पर्दछ भनेर हामीले सम्झायौँ। अनि उहाँहरूलाई प्रेमको बारेमा कविता पनि सुनायौँ। उहाँहरूको सत्सङ्ग कीर्तन कृष्ण प्रणामीलाई हामीले धन्यवाद भन्यौँ। उहाँहरू हामीसँग स्वजागरणमा सहभागी हुनुभयो। हामीले भनेका कुराहरू धैर्यतापूर्वक ग्रहण गर्नुभयो। शिर हल्लाउँदै अँ हो भन्नुभयो। अनि चक्र विज्ञानमा विराट चक्कर विज्ञानमा भाग लिने प्रतिबद्धता गर्नुभयो। अनि हामीले दिव्य प्रेमको कविता सुनाउँदै बिदा भयौँ। कविता म आफैले लेखेको हो, मेरो नाममा सिर्जना भण्डारी, तर लाली गुराँस लेख्ने गर्छु साहित्यिक नाम मैले। दिव्य प्रेमको स्वरूपको कविता म यहाँ वाचन गर्छु। उहाँहरूलाई सुनाउनलाई मैले यो कविता वाचन गरेको थिएँ त्यहाँ, अनि ताली पनि खाएको थिएँ, उहाँहरूले ताली बजाउनु भएको थियो, खुसी हुनुभएको थियो। ए प्रेम भनेको त यस्तो पो हुन्छ, प्रेमको तह त यस्तो पो हुन्छ भन्ने किसिमले कविताको भावले उहाँहरूलाई छोएको थियो। सुरु गरौँ कविता वाचन। दिव्य प्रेमको स्वरूप। दिव्य प्रेम प्रसाद रहेछ, हृदयमा अविरल अमृत धारा बहाइदिने। दिव्य प्रेम प्रकृति रहेछ, जीवनमा रङ्गीन ऋतुहरू ल्याइदिने। दिव्य प्रेम पुष्प रहेछ, अङ्ग अङ्ग मिठो सुवासले महकाइदिने। दिव्य प्रेम जल रहेछ, तन मन भावना परम पवित्र गराइदिने। दिव्य प्रेम वर्षा रहेछ, तन मन भावना नित्रुक्क भिजाइदिने। दिव्य प्रेम मल रहेछ, जीवनमा परम आनन्दको फल फलाइदिने। दिव्य प्रेम सङ्गीत रहेछ, हर पल कानमा स्वराग गुन्जाइदिने। दिव्य प्रेम दर्पण रहेछ, आफूमा आफैलाई सुन्दर देखाइदिने। दिव्य प्रेम सागर रहेछ, असीम सुख शान्ति अटाइदिने। दिव्य प्रेम ओखती रहेछ, सारा रोग पीडा हरिदिने। दिव्य प्रेम सुविधा रहेछ, तन मनलाई आरामै आराम दिलाइदिने। दिव्य प्रेम अनुभूति रहेछ, प्रीतिका मिठा स्मृतिहरूमा डुबाइदिने। दिव्य प्रेम शान्ति रहेछ, जीवनका दुःख तनाव हटाइदिने। दिव्य प्रेम आनन्द रहेछ, हरपल दिव्यताको धाराले मुहाइदिने। दिव्य प्रेम ज्ञान रहेछ, सुखी जीवन जिउन सिकाइदिने। दिव्य प्रेम स्वाद रहेछ, हृदयमा प्रेमको अमृत रस बर्साइदिने। दिव्य प्रेम विश्वास रहेछ, प्रियतमको हृदयमा आफूलाई देखाइदिने। दिव्य प्रेम आभास रहेछ, हृदयको गहिराईमा प्रियतम मात्रै छाइदिने। दिव्य प्रेम आभास रहेछ, हृदयको गहिराईमा प्रियतम मात्र छाइदिने। यो प्रियतम भनेको कोही व्यक्ति नभएर त्यही परमात्मा हो। परमात्माको लागि लेखिएको कविता हो। परमात्मा नै दिव्य प्रेम हो, दिव्य प्रेम नै परमात्मा हो। प्रेमभन्दा दायाँ बायाँ वरतिर परतिर केही पनि छैन। पञ्चतत्व अथवा हामी पञ्चतत्वबाट निर्मित सबै प्राणी, वनस्पति, पशु, पन्छी, कीट पतङ्ग, पदार्थ, खोला, नदी, नाला, ब्रह्माण्डका ग्रह, तारा, नक्षत्र सबै नै पञ्चतत्व हुन्। अनि यही पञ्चतत्व परमात्मा हो, यही पञ्चतत्व दिव्य प्रेम हो, यही प्रेम हो। प्रेम बाहेक दायाँ बायाँ केही पनि छैन। अझ अध्यात्मले के भन्छ? अध्यात्मले पनि अद्वैत वेदान्तमा मात्रै ऊर्जा छ, विचारको ऊर्जा छ, चेतनाको ऊर्जा छ, त्योभन्दा दायाँ बायाँ केही पनि छैन, सबै ऊर्जा हो। ब्रह्माण्ड नै, ब्रह्माण्डबाटै यो चेतनाबाटै ऊर्जा बन्छ, ऊर्जाबाटै पदार्थ बन्छ। यही ऊर्जा र पदार्थ अथवा एनर्जी र म्याटरको सम्मिश्रण ब्रह्माण्ड हो भनेर अध्यात्म विज्ञानले भनेको छ। अनि क्वान्टम साइन्सले पछिल्लो अध्ययन उसको बायोसेन्ट्रिजममा यही कुरालाई प्रमाणित गरेको छ। यहाँ ऊर्जा र पदार्थ अथवा एनर्जी र म्याटर बाहेक केही पनि छैन। अल्बर्ट आइन्स्टिनको रिलेटिभिटी थ्योरी अथवा सापेक्षतावादको सिद्धान्तले पनि त्यही भनेर मैले यसलाई भगवद् गीताकोबाट साभार गरेको हुँ अथवा त्यो प्रेरणाले यो सिद्धान्त बनाएको हुँ पनि उहाँले भन्नुभएको छ कतै। अनि यहाँ ऊर्जा र पदार्थ अथवा एनर्जी र म्याटरभन्दा केही पनि छैन। त्यही एनर्जी र म्याटर प्रकृति, पुरुष र प्रकृति हो। ऊर्जा पुरुष हो, प्रकृति म्याटर हो, पदार्थ हो। यसकारण अनि त्यसैलाई नै प्रेमले चलाएको हुन्छ, जुन प्रेम हाम्रो हृदयबाट, हाम्रो मस्तिष्कबाट, हाम्रो पेटबाट पनि आउँछ भनिन्छ। पेटमा चिसो फिल हुन्छ नाभि क्षेत्रमा, कुनै असजिलो घटना अथवा कुनै उत्साह गर्ने घटनाले। त्यस्तै छातीमा पनि चिसो तातो फिल हुन्छ, मस्तिष्कमा फिल भएको त हामी आफै थाहा पाइहाल्छौँ अनुभूति भएको। यसकारण सबै कुराको कच्चा पदार्थ प्रेम हो। ओशो रजनीशले यही भन्नुभएको छ। यहाँ चेतनाको पनि कच्चा पदार्थ प्रेम हो। जब प्रेम आउँछ भित्रबाट अनि चेतनाले त्यसैमाथि काम गर्छ। यसकारण पहिलो ब्रह्माण्डको अथवा परमात्माको, परब्रह्मको, सबैको जे भनौँ अस्तित्वको, प्रकृतिको पहिलो कच्चा पदार्थ प्रेम हो, दिव्य प्रेम हो, परमात्मा हो। अनि त्यो प्रेमका लागि काम गर्ने क्रममा अनि ऊर्जा र पदार्थका कुराहरू आउँछन्। त्यसपछि ब्रह्माण्ड बन्छ, ब्रह्माण्डका ऊर्जा र पदार्थहरू बन्छन्। परमात्माको परम सत्य दिव्य प्रेम हो। परमात्मा नै प्रेम हो, प्रेम नै परमात्मा हो। यसकारण हामीले दिव्य प्रेम हासिल गर्नका लागि आरोग्यताका साधनाहरू अथवा योग साधना, ध्यान साधना, अध्यात्मका साधनाहरू गर्नुपर्छ। तब मात्रै हामी दिव्य प्रेममा उपलब्ध हुन सक्छौँ, परमात्मामा उपलब्ध हुन सक्छौँ। यसकारण चक्र विज्ञान गर्ने, चक्र साधना गर्ने, लुम्बिनी जाने, विराट ध्यान कक्षमा एकैसाथ 5000 भन्दा बढीजनाले एकैसाथ साधना गर्ने, ओमकार गर्ने, बीज मन्त्र गर्ने चक्रहरूको र ब्रह्माण्डभरि विराट ऊर्जा पठाउने, सबैको सर्वकल्याण हुने गरिकन उहाँहरूलाई यसरी हामीले स्वजागृत गराएका थियौँ र चक्र विज्ञानसम्म सहभागी हुन राजी गराएका थियौँ। उहाँहरू जानुभयो, भाग लिनुभयो। 5000 भन्दा बढीले हामीले एकसाथ चक्र साधना गऱ्यौँ, विराट चक्र साधना, र यो काम सम्पन्न गरेर आनन्दका साथ हामी सबै आआफ्नो काममा फर्किएका थियौँ। हामीले यो पाठलाई किन आध्यात्मिक साधना तथा योग साधना अथवा आरोग्यताका गतिविधिहरू गर्ने भन्ने जिज्ञासामा पूर्ण रूपमा दिव्य प्रेम अर्थात् परमात्मामा स्थापित हुन अथवा योगस्थ हुनलाई आरोग्यताका गतिविधिहरू गर्ने भन्ने जवाफमा पुरा गरेका थियौँ। यसका साथै हामी यो पाठलाई यहीँ सम्पन्न गर्दैछौँ। अर्को पाठमा फेरि नयाँ शीर्षक लिएर हामी स्वजागरणको श्रृङ्खलालाई अगाडि बढाउनेछौँ। त्यतिन्जेलसम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।